सबजनालाई मेरो आजको नयाँ भ्लगमा तपाईँहरूलाई सबजना स्वागत छ है। आज चाहिँ म गोठमा आएको, गोठमा गाई सार्नु पऱ्यो अनि गाईहरूलाई गर्मी पनि भइसक्यो, यहाँ नुहाइदिनु पऱ्यो भनेर आएको होइन। गाईले चाहिँ के गरेको भने यहाँ तमासा देखाएको छ। खोइ छोड्न त्यहाँ कस्तो बसरी यार, तमासा देखाएछ यिनीहरूले यहाँ होइन। खै के भयो भने अहिले भर्खर किला हाल्दै हाल्दै गएको किला सिला खाना मुरुख भाँचे हा। डाँठ कति धेरै आएको यिनीहरूलाई आफै पाएँ मेरो डाँठले टोकेको कति धेरै। नगर नगर भन्थ्यो है, किन किन नगर चाहिँ हाम्रो काली गाई हो है, तिनटै काला काला मात्र खाने डाँडे एक नम्बरका सबै डाँडेहरू। बिहान एउटाले उसले किला भाँचेर बिहान भर्खर ठोक्यो हो, त्यहाँ अहिले पनि देखिन सकिन्छ। अहिले यिनीहरूले भाँचेर यस्तो बिजोक। अब नुहाइदिउँ भनेर आएको, यिनीहरूले नुहाइदिएर त्यो सार्ने हो पहिला सुरुमा है। फर्स्टमा यिनीहरू नुहाइदिनु पर्ने हुन्छ, हाम्रो गर्मीले मर्न आँटिसक्यो यिनीहरू है। काले हो त फेरि बेरिसकेको छैन त, यिनीहरू चाहिँ पुरै बेरिनेलाई दुइटा बसाहरू बेरिया बेरिया गर्ने कति फुकाउनु। अझ यो त्यहाँ अझै बेरिन्थ्यो झन्, यो त्यहाँहरू बेरिन पाएन धेरै। आइज यता आइज, मन्दिर छिर, ए मन्दिर छिर त कुरी तँलाई कसले बेरु बेरु भन्थ्यो, बेरेर यस्तो बिजोग छ यहाँ है। नुहाइदिनु पऱ्यो यिनीहरूलाई अब जेसुकै होस् है, नुहाइदिनु नि कालेलाई। अहिले कति सन्चो मान्नुपर्छ नि पानी हाल्दाखेरि। ल ल यिनीहरू नुहाइदिने हो पक्क, मजासँग नुहाइदिनु है बाख्रा, तर नुहाइदिने हो है, है नुहाउने होइन। धेरै अग्लो भएपछि यस्तै हो कि यहाँ ल्याङ ल्याङ ढोकेको के गर्छ। फट नुहाइदिन्छु म यिनीहरूलाई आज। यस्तै हो, गाईलाई नुहाइदिने हो अनि घर जाने, अनि भात खाने भात सात खाने हो कि किन गर्मी लास्टै छ यहाँतिर। नुहाउने हो फेरि ढलिहाल्ने। यहाँ चाहिँ ड्रम तल घरबाट पानी चाहिँ यहाँसम्म चाहिँ पाइपमा आउँछ हाम्रो, यहाँ बस्छ अनि यहाँ चाहिँ टक टक ड्रममा हाल्ने कि अब यसरी हाल्ने ड्रममा होइन। म पानी हाल्दै हाल्दै गाईलाई धोइदिएँ यही पानीले। यसो घाम यस्तो बल चर्किन्छ नि यार, गर्मी महिनामा त लास्टै हुन्छ। यहाँ बर चर्किने है, दुईवटा भाँडा एउटै उसमा ट्राई गर्छु म। लगेँ मैले फाइनली बोकेसरी बोकिसकेको है। गोठे चाहिँ हालत जस्ताको टरो यिनीहरूलाई, त्यही भएर धेरै गर्मी हुन्छ, त्यही भएर यिनीहरूलाई नुहाइदिनु पर्ने हुन्छ है। अब पहिला सुरुकोबाट सुरुकै अब कालो गाईबाटै सुरु गर्नुपर्ने हुन्छ हामीले। छोड यहीँ बस त, बस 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 नदौडिनु त्यहाँ, धेरै गर्मी भयो भने तँलाई नुहाइदिन्छु ओर्छु, अनि पछि यसरी भित्र ल्याएर भेट्नुपर्छ है। अब छोटो लाएर नुहाइदिन्छु, कहाँ राखेर नुहाइदिन्छु तिमीहरूलाई हँ भन त, खै कहाँ गाई कहाँ राखेर नुहाइदिउँ भन ल। मैले देखिनु राख्नु पऱ्यो है मोबाइल, नुहाइदिनु देखाउनु पऱ्यो नि गाईहरूलाई। अब प्यारा गाई माताहरूलाई नुहाइ पनि देखाउनु पऱ्यो नि त होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ, देखिन्छ है। गाईलाई नुहाइदिन्छु म, गाईलाई देखिन्छ कि नदेखिन्छ अब नदेखिन्छ अब झन् ठिक छ भन्नु मिल्दैन। गाईलाई नुहाइदिएपछि गाई सन्चो मान्नु बस्छ कि नुहाइदिएपछि है गाई। के गर्नु गर्मी छ, नुहाइदिनै पऱ्यो। म त गर्मीले यिनीहरू ढल्छन् गाईहरू, यस्तो खतरा गर्मी छ यार, केही नगर्ने यार। मात्रै हो, कति दिनपछि भिडियो बनाएको आज अहिले नुहाइदिएर है गाई। हेर्नु त गाई। नभाग नभाग, तँ नुहाइदिन आइसक्यो नि, तैँ भागेर हुन्छ। के गरेर यस्तो तातो साटो यसरी बोकेर फाल्दै कि सरी सरी आफ्नै किला यसरी भाँच्दै है। के गरे यिनीहरूले, यिनीहरूलाई मार कुट्नु पऱ्यो हो कि। हेरौँ अवस्था।
माया लाग्छ गाईहरूको, गाई नुहाइदिनु पऱ्यो खास। गाई ओइ कहाँ त्यो भाँडा कुल्चिनु लाग्यो अहिले तेरो खान्छ तैँले कालो भाँडा कुल्चेर हुन्छ, भोलि त्यही भाँडा पानी खानु पर्दैन। राममा अन्त मान्छे दुई दिन दुई दिन नुहाइदिने गरेको यिनीहरूलाई। ल भयो भयो, तेरो पालो सक्यो, अर्को पालि पक, तेरो पालो सक्यो है। अर्को कालोको पालो है। त्यो चाहिँ हेर्दैछ क्यामेरामा हेर्दा होला तैँले चाहिँ भिडियो बनाइराखेले भनेर थाहा पायो। यस्तो गर्मी महिना पाइहाल्छ नि, अहिले भाग्न खोज्दा त मार कोर्छु म अहिले। ए के हो? ल हेर्न, ल ल ल, यो मरेको, ल यसलाई कालाको, ल ल कालाको, ल कालाको, ल तपाईँ अलि भाग भने मलाई, ल अलि भाग्छस् कि, ल अलि भाग्छस् कि, अलि भाग्छस्, ल नभाग, के रहेछ रहेछ कहाँ आएको त? नाटक तमासा दह्रो देखाउँछ नि। देखिसक्नु भइहाल्यो होला, यिनीहरू नआउँदाखेरि यस्तो यिनीहरूलाई कष्ट मर्नै परेको जस्तो गर्छन् ब्राह्मणहरू। नआउँदाखेरि है पक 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 हेर्न फेरि फाल्न खुट्टा टेक्छ अनि आफै डराउँछ अनि उल्टो मलाई चाहिँ हान्न खोज्छ यार। गाई पनि यहाँ कस्तो ठिक छ है। है त, अब अहिले यति गरिहालेँ, म एकछिन पानी फेरि लिएर आउँछु। यसको नुहाउने पालो छ, यसलाई नुहाउनु पर्छ। बाख्राहरू पनि खोजिनुपर्छ है बाख्रा। अब चाहिँ हाम्रो अर्का गाई छोट छोड त्यहाँ उठ्छ। अर्को गाईको पालो आइसक्यो यहाँ, हेर्दा हेर्दै अर्को गाई पनि भएको छ है। यसले नि अस्ति जौरो बल गएको थियो, भाग हुँदैन है भाइ यहाँ त्यहाँ। यस्तो गरियो अब चिसो पानीमा रहेछ चुप लगाएर बस्न छोडेर त्यसपछि हानेर दौडिरहेको छ, कहाँ कहाँ जित्यो हो। म त यसरी नुहाइ मान्छे, यसरी मान्छेले नुहाइदिँदाखेरि त बस्ने गर्मी महिनामा जाडो महिना भए पो लगाउनु गाह्रो भयो भन्ने, गर्मी महिना भयो। यस्तो पाराले अनि हुन्छ यिनीहरूलाई फोहोरीहरू, यिनीहरूलाई फोहोरीहरू क्यामेरा नदिने भने हामीले हो। हेर गाई, त्यो भएर नभाग है, है गाई माता, ल बस्नुहोस् बस्नुहोस् एकछिन है गाई माता, बस्नुहोस्। यस्तो शीतल पाराले